The Secrets of Life with सुवास अगम.
सुरु गरेँ ब्रो। हरे कृष्ण। स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज धेरै पछि फेरि एकजना सन्तसँग भेटघाट भएको छ। यो कार्यक्रमको सुरुवातको समयमा हामीले उहाँसँग अन्तर्वार्ता गरेको थियौँ र त्यो अन्तर्वार्ता मोबाइलबाट रेकर्ड गरेका थियौँ। आज हामीले क्यामेराबाट नै उहाँसँग फेरि अन्तर्वार्ता गर्ने यो सौभाग्य जुटेको छ। हाम्रो सान्निध्यतामा हुनुहुन्छ बल्लभ चैतन्य दास प्रभुजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ प्रभुजी।
हरे कृष्ण।
बहुत खुसी लाग्यो हजुरलाई देख्न पाइयो।
हजुर
धेरै धेरै धन्यवाद किर्तिपुरसम्म आउने कष्ट गरिदिनु भयो। सन्चै राम्रै हुनुहुन्छ?
हजुर, ठिकै छु।
सबै राम्रै छ। अहिले के के कुरामा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर, व्यक्तिगत साधना मूल त यही नै हो।
हजुर।
त्यसबाहेक गृहस्थमा छु। गृहस्थ धर्म अनुरूप पनि व्यापार व्यवसाय पनि हुनु पर्यो, तर मूल साधना नै हो।
हजुर, मूल साधना त यही नै हो, नामकै साधना। हजुर, रसियामा पढ्नुभएको मान्छे, क्षेत्रीय कुलमा जन्मिनु भएको, त्यसमा पनि दर्शकहरूलाई थाहा छ कि छैन, जनकवि केशरी धर्मराज थापा कि सुपुत्री ज्ञानु राणा र ज्ञानु राणाका सुपुत्र हुनुहुन्छ उहाँ। एउटा त्यस्तो नाम पनि चलेको सम्भ्रान्त राणा खानदानमा जन्मिएको मान्छे मौज मजा मस्तीमै रमाएको भए पनि हुन्थ्यो। त्यो अब हजुरको त अब परिवारमा नै त्यो एउटा सबै कुराहरू चाहिँ परिवारले नै लिएर आयो होइन। ती सबै कुराहरूमा रमाउँदा रमाउँदै पनि भक्तिसम्म आउनलाई चाहिँ कसरी कसरी प्रेरणा मिल्दो रहेछ प्रभु? किनभने त्यो समुदायमा जहाँ माछा मासु पाक्नु सहजै हुन्छ होइन, जहाँ मदिरा सहजै आइरहेको हुन्छ, त्यो माहौलबाट कसरी चाहिँ यहाँसम्म आउन सकिन्छ रहेछ?
हजुर, भगवान श्रीकृष्णले गीताको 7औं अध्यायको 28औं श्लोकमा के भन्नुहुन्छ भने, एषाम अन्तगतम पापम जनानाम पुण्यकर्माणाम ते द्वन्द्व मोह निर्मुक्ता भजन्ते माम दृढव्रताः। भगवानकै स्वयं मुखबाट त्यो भनेको के भने, एषाम अन्तगतम पापम, कुनै पनि व्यक्तिहरूको जब पाप अन्त्य हुन्छ अरे, अन्तगतम पापम जनानाम पुण्यकर्माणाम, उसको पुण्यकर्म उदय हुन्छ अरे, ते द्वन्द्व मोह निर्मुक्ता, द्वन्द्व र मोहबाट निर्मुक्त भएर भजन्ते माम, मलाई भज्छ, दृढव्रताः, दृढ भएर। छैटौँ अध्यायमा पनि अर्जुनले प्रश्न गर्नुहुन्छ कि अयति हि श्रद्धाया उपेतो योगा चलति मानस अप्राप्य योग संसिद्धिम काम गतिम कृष्ण गच्छति। हे कृष्ण, अयति हि, कसैले पूर्व कर्ममा अथवा यो कर्ममा हजुरलाई प्राप्त गर्न सकेन कुनै कारणवश भने त्यसको गति के हुन्छ त भन्दा भगवान श्रीकृष्णले छैटौँ अध्यायको 40औं श्लोकमा के भन्नुहुन्छ भने, पार्थ न एव इह अमुत्र विनाशस्तास्य विद्यते।
कारणवश।
न एव इह, न यो लोकमा न अर्को लोकमा, विनाशस्तास्य विद्यते, त्यसको विनाश हुँदै हुँदैन। सूचिनाम श्रीमताम गेहे योग भ्रष्टो अभिजायत। त्यसलाई मैले राम्रो एउटा परिवारमा सूचिनाम श्रीमताम भन्नुभयो उहाँले। श्रीमताम भने श्री सम्पत्ति युक्त, सूचिनाम भनेको ब्राह्मणको जहाँ शुद्धता छ त्यस्तो घरमा गेहे योग भ्रष्टो अभिजायते, त्यसलाई योगबाट भ्रष्ट भएकोलाई म त्यसलाई दिन्छु रे जन्म।
श्री सम्पत्ति भएको शुद्धता छ जहाँ।
तत्र तम बुद्धि संयोगम लभते पौर्वदेहिकम, पूर्वजन्मको उसको जुन ठाउँमा उसको आध्यात्मिक भक्ति पुगेको छ नि, यहाँ तपस्या होइन भक्ति, तपस्या र भक्तिमा फरक छ।
हजुर।
तपस्या स्वाहा हुन्छ, भक्ति स्वाहा हुँदैन।
मानव तपस्या गर्दैछन् हिरण्यकश्यपुले एउटा अङ्गुठोले टेकेर कुनै प्राप्तिको लागि, कुनै शक्ति प्राप्तिको लागि, त्यो चाहिँ नि स्वाहा हुन्छ।
हजुर हजुर।
तर भक्ति भनेको प्रेम हो के, भक्ति भनेको प्रेम कहिले पनि मर्दैन। र उसलाई त्यो जन्ममा गर्न नसकेको खण्डमा उसलाई अर्को जन्ममा उसको त्यो पापहरू जबसम्म जाँदैन नि तबसम्म उसले भोग्छ, उसले प्रारब्ध भोग्दछ। तर उसलाई 81 आइपुग्दछ पूर्वजन्मको त्यो सुकृत कर्महरू, अनि ऊ अनायासै भक्त हुन जान्छ। मेरो जीवनमा हेर्नुहुन्छ भने म एक नम्बरको एउटा उरन्ठ्यौला बदमास नै थिएँ। रसियामा हुँदाखेरि मोज मजा गर्ने, डिस्को जाने, अब त्यहाँ त्यही हुन्छ, उमेर पनि त्यस्तै थियो।
हजुर हजुर। कुन उमेरमा रसिया पुग्नु भएको थियो?
अनि नेपाल आएँ म, यहाँबाट आइएससी गरेपछि, अमृत साइन्स कलेजबाट आइएससी गरेपछि,
थोरै अलिकति अगाडि यता यता फर्किनुहोस् त। बस बस, हजुर।
अमृत साइन्स कलेजबाट आइएससी गरेपछि सन् 1997मा म नेपाल फर्केको, 7 वर्ष बसेको, लगभग 79-90तिर म रसिया गएको थिएँ। त्यतिखेर यस्तै 20-21 वर्ष, अझै कम होला त्यतिखेर।
अनि त्यो उमेरमा जानुभयो रसियामा, डिस्को पार्टी रमाइलो त्यसमै भुल्नु भएको थियो।
हजुर। अनि नेपाल आएँ।
हजुर
नेपाल आइसकेपछि त्यहाँको नै जुन गरेको थिएँ मैले त्यही नै गर्थेँ यहाँ, तर यहाँ चाहिँ नि त्यसलाई जण्या, त्यसलाई चाहिँ नि अलिकति नराम्रो हाम्रो समाजले लिँदो रहेछ।
हजुर। हजुर भन्छ।
गर्न खेस फरक भएको चाहिँ नि होइन, उही नै हो, तर ठ्याक्कै त्यही चाहिँ नि यहाँको समाजमा मिलेन, अलिकति दुःख पनि पाएँ।
त्यहाँ चाहिँ डिस्को जानु पार्टी गर्नु भनेको सामान्य कुराको रूपमा लियो।
हजुर। अनि त्यसले गर्दाखेरि अलिकति बिचमा विचलन पनि भएको थियो।
हजुर।
अनि एकचोटि मेरो मम्मीले मलाई हाम्रो अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ हाम्रो बुढानीलकण्ठमा लिएर जानुभयो मम्मीले सुरुमा।
हजुर। ए मम्मीले लानुभएको हो? ए फेरि उहाँ हजुरको मम्मी फेरि भक्ति सङ्गीतमा पनि सुरुदेखि नै रुचि राख्ने मान्छे, पशुपतिमा पनि आएर उहाँहरूले बेला बेलामा भजन कीर्तनहरू गरेको पहिल्यैदेखिबाट देखिन्थ्यो।
अनि म अलि त्यस्तै फाटेको जिन्स लगाउने हो
उहाँमा भक्ति त पहिल्यैदेखि थियो नि होइन?
थियो थियो
थियो। उहाँलाई मलाई याद छ उहाँसँगको संवादमा पोहोर साल भन्नुभएको थियो कि उहाँले त खप्तड बाबाको पनि बडा निकट दर्शन पाउनुभएको थियो होइन?
हो हो हो
खप्तड बाबाको निकै भक्त हुनुहुन्थ्यो र निकै निकटता पाएर खप्तड बाबाले ओढेको च्यादर पनि पाएको जस्तो लाग्छ मलाई उहाँले, होइन?
हो हो हो
त्यो एउटा जो साधु सन्तको सङ्गत त हजुरको मुवामा पहिल्यैदेखि थियो।
मुवामा पनि त्यो थियो। त्यो हिसाबले हाम्रो यो गौडिया वैष्णवको समुदायमा
उहाँले लैजानुभयो त्यहाँ। भनेपछि त्यति बेला हजुर जुन तरिकाले विचलन थियो हजुरको जीवनमा, हजुरमा चाहिँ त्यो देखेर मुवालाई अलिकति नराम्रो लागिरहेको थियो होला
त्यसले नै हो। अब त्यहाँ पुग्ने बित्तिकै म त खङ्ग्रङ्ग भएँ के, त्यो मान्छेहरू त्यो टुप्पी लगाएको, त्यो म चाहिँ नि पुरा फाटेको जिन्स लगाएर एउटा अर्कै होइन, त्यो देख्दाखेरि नि यो कहाँ आइपुगेँ, मलाई अलिकति सुरुमा चाहिँ नि अटपटा लाग्यो।
त्यसले नै। हजुर।
अनि तर घरमा आएर सोचेँ, अनि मलाई एकजना प्रभुजीले त्यहाँ भगवद् गीताको अध्ययन गर्नुको लागि सिफारिस गर्नुभएको थियो, के रहेछ त भनेर अङ्ग्रेजीमा पिडिएफमा डाउनलोडेड थियो।
अनि त्यहाँ जानुभयो। हजुर हजुर।
मैले त्यो अङ्ग्रेजीमा त्यतिखेर सुरुमा पढ्दाखेरि मैले त्यसलाई कस्तो देखेँ भने मेरो आफ्नो त हुन पनि हो नि, मरेर जाने हो नि, मृत्यु आउँदैछ नि, अनि त्यसपछि त सबै समाप्त, तपाईँको यो देहसँग सम्बन्धित सबै चिज समाप्त, एकै क्षण एकै छिन, त्यो पनि एक छिनलाई होइन, दुई दिनलाई होइन, हमेसाको लागि समाप्त। तर एउटा अर्को तत्त्व रहेछ, त्यो चाहिँ समाप्त नहुने, त्यो चाहिँ तपाईँ आत्मीय स्वरूपको। त्यसले मलाई अलिक पिन्च गर्यो के। अब त्यो लिन पो, त्यसले लिएर जाने पो रहेछ त चिजहरू। हामी यहाँ जेको लागि म रात दिन दौडिन्छु त्यो त लिएर जाने होइन रहेछ, त्यो त सबै समाप्त हुने रहेछ। तर लिएर जाने चिज पनि रहेछ के।
हजुर।
तपाईँले दया कमाउनुहुन्छ यहाँ, तपाईँको कस्तो थियो यहाँ आउँदाखेरि र फर्किँदाखेरि दयाको भाव कति छ, त्यो कन्टेन्ट भनौँ न, तपाईँको कामना, इच्छा, डिजायरहरू, तपाईँको क्रोध, घृणा कसैलाई गर्नुहुन्छ, तपाईँको लोभ, तपाईँको आसक्ति, तपाईँको मोह, यी सबै त लिएर जाने रहेछ के। र यसलाई बटुल्नतिर किन नलाग्ने भन्ने भाव ममा एकैपल्ट आयो। र अघि मैले जुन श्लोकमा वर्णन गरेँ सायद त्यसको कारण पनि होला, पूर्वजन्ममा केही थियो। 81 मलाई 7 दिनमा मैले आफूलाई परिवर्तन गरेको त्यो।
7 दिनमै?
हजुर,
त्यो इस्कोनको भिजिट पछि नै जीवन परिवर्तन भयो केही महिनापछि।
त्यसको केही महिनापछि मैले निधो गरेँ अनि ल आजदेखि माछा मासु रक्सी चुरोट खाँदिनँ।
अँ उम्,
अनि म रनिङ गर्न जगिङ गर्न जान्थेँ, घरमा फोन गरेर बुढीलाई फोन गरेर ल मलाई आजदेखि छुट्टै पकाउनु, लसुन प्याज पनि नहाल्नु।
उम्,
यसरी त्यो एकै हप्ताभित्रमा मैले आफूलाई चाहिँ नि त्यो कहाँबाट शक्ति आयो मलाई थाहा छैन, भगवान् श्री कृष्ण नै हुनुपर्छ।
उम्, उम्,
यसरी त्यो सुरुमा दमन भन्छ नि, इन्द्रिय दमन, त्यसलाईतिर लागियो।
उम्,
त्यसपछि सम भन्छ, मनलाई चाहिँ नि नियन्त्रण गर्ने, अनि बिस्तारै श्रद्धा, समाधान, उपरति, तितिक्षु, मुमुक्षु आदि कुराहरू शास्त्रमा लेखे अनुसार स्टेप बाई स्टेप जाने साधनामै छु।
उम्, उम्।
तर जुन सुरुवाती चरणको छ नि यो
ठ्याक्कै चाहिँ फोन गरेर ल आजदेखि मलाई चाहिँ अलग गर्नु
त्यो दमन चाहिँ नि त्यो त सकिन्छ, आफ्नै आप बाउमा छ।
हो त नि हो।
त्यसमा क्षेत्रीय भएर बरु सहयोग पनि मिल्यो होला, क्षेत्रीयको दमन गर्ने शक्ति बढी हुन्छ।
उम्, सङ्कल्प शक्ति बलियो हुन्छ।
उसले चाह्यो भने जे पनि गर्न सक्छ। म आजदेखि
उम्,
त्यसको मुख पनि हेर्दिनँ, त्यो पनि उसले सक्छ भने म आजदेखि आफूले आफूलाई नियन्त्रित गर्छु, म यसो गर्छु, म यो आजदेखि यो खाँदिनँ अथवा यस्तो नचाहिने चिजहरू म गर्दिनँ, उसले त्यो पनि गर्न सक्छ।
उम्, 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 उम्,
सायद त्यताबाट पनि सहयोग भयो, घरबाट पनि सहयोग भयो र एवं साधनामा यसले केही शक्ति चाहिँ नि त्यसरी भएको छ।
उम्। अनि सङ्कल्प गर्नुभयो अनि खाना छोडेपछि त घरका परिवार त खुसी हुने कुरा भयो नै पक्का पनि होइन? के उल्टो भयो? कहिलेकाहीँ त त्यस्तो पनि हुन्छ नि, बरु माछा मासु खाइदिए हुन्थ्यो भन्ने चाहिँ चाहना राख्छ परिवारले कहिलेकाहीँ। ठिक छ, जड्या भएर घर बाहिर पागल भएर हिँड्नु भएन, त्यो अर्को कुरा हो, तर घरमा माछा मासु त खाइदिए हुन्थ्यो कमसेकम, पार्टीमा साह्रै चाहिँ अर्को यो प्याज पनि पकाउनु नपाइने साह्रै गाह्रो भयो भन्ने खालको पनि त घरको कुरा हुन्छ नि।
तपाईँले भने ठिक हो, सुरुमा खुसी हुँदा रहेछन्,
झ्याप्पै चाहिँ ल है ओहो सुध्रियो
तर एकछिनपछि चाहिँ नि रक्सी चुरोट छोड्या त ठिकै छ, मासु किन छोड्नु पर्यो,
ठिकै छ। राइट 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 राइट, हो त नि हो।
यहाँसम्म कुराहरू हुँदो रहेछ। फेरि हामी राणाजीहरू हौँ, किन यसो गर्नु पर्यो? तर शास्त्रमा तमसस्तु रजस्तस्मात् सत्वम यत् ब्रह्म दर्शनम, भागवतमा
हजुर। उम्, उम्,
यदि तिमी तमोगुणमा छौ भने रजोगुणमा जाने प्रयास गर, रजोगुणमा छौ भने पनि सतोगुणमा जाने प्रयास गर।
उम्, उम्, उम्,
क्षेत्रीय भन्नाले रजोगुणी हुन्छन् र रजोगुणमा रहे तापनि आफ्नो व्यक्तिगत प्रयास चाहिँ नि सत्वगुणमा जाने रहनु पर्दछ।
उम्, उम्,
यसो भन्दैमा क्षेत्रीय सकिने होइन क्या।
उम्,
यहाँ मान्छेहरूले के गर्छन् भने सबैजना बाहुन बन्न थाल्यो भने, जोगी बन्न थाल्यो भने त कसले हेर्ने सर?
उम्, उम्,
दुई कक्षाको विद्यार्थी तीन कक्षामा जान्छ भने दुई कक्षा खाली हुँदैन के, फेरि एक कक्षाको विद्यार्थी दुईमा आइहाल्छ।
उम्, उम्।
सो यसै कारण यो सायद घरबाट जति नै भए तापनि म चाहिँ नि आफ्नो विचारमा भगवान कृष्णको निर्देशनतिर लाग्ने फैसला गरेको थिएँ।
अहिलेको अहिले कस्तो छ अवस्था?
अहिले अर्कै छ। अहिले चाहिँ
अहिले घरमा लसुन प्याजै छैन?
मेरो लागि चाहिँ मात्रै
ए हजुर, किन अझै पनि त्यो राणा परिवार त हुँदै हो।
त्यो जाँदैन। त्यो यो यस्तो रहेछ, भगवानको भक्ति, भगवानको प्रेम, वैराग्यता, मुमुक्षु धारणा गर्ने यो कुराहरू ईश्वरीय नै हुन्छ जस्तो लाग्छ मलाई।
उम्, उम्, अँ,
अन्यलाई जति नै भने पनि मैले संसारमा धेरै व्यक्तिहरूलाई यसो गर उसो गर, कसैले फोन गर्छन् म परिवर्तन भएँ भन्छन्, तर आफ्नै घरको व्यक्तिहरूलाई परिवर्तन गर्न मैले सकेको छैन नै, छैन नै।
उम्, परिवर्तन गर्न गाह्रो छ, छैन नै।
यो त्यसै आउँदैन रहेछ। जति नै कराए पनि यो एउटा हुन्छ बिल्ली हुन्छ के, ठकाएको बिल्ली, एउटा उदाहरण दिन चाहे
होइन होइन, मेरो पनि यही कार्यक्रम आध्यात्मिक कार्यक्रम संसारभरिका नेपाली भाषीले हेर्नुहुन्छ, लाखौँले हेर्नुभएको छ, तर मेरो आफ्नै घरकाले हेर्नुहुन्न।
मैले भने नि ठकाएको बिल्ली भन्ने एउटा उदाहरण कस्तो हुन्छ भने बिल्लीको प्राकृतिक उसको नेचर चाहिँ नि ठक्क आवाज आयो कि भाग्नुपर्छ के, तर जुन ठकाहा हुन्छ नि ठक ठक गर्ने काम गर्ने, त्यहाँको त्यो बिल्ली चाहिँ भाग्दैन अरे के, किनभने त्यो युज टु भइसक्यो। त्यस्तै गरिकन अब मैले जहिले पनि भगवान्को कुरा गर्दा गर्दा सायद त्यो एउटा यसले यस्तै हो, यो यस्तै हो भन्ने परिसक्यो कि, यसले भनेको यस्तै हो भनेर जति भने पनि नसुन्नु, यो यस्तै हो, त्यो त लाग्यो नि धर्ममा लाग्यो भनेर त्यसलाई एउटा वाद बनाइदिने, राजावादी भन्छन् नि, वाद बनाइदियो।
यसको कुरा नसुन्नु, काम छैन यसको।
यो धर्मवादी अथवा त्यसरी त्यसलाई छुट्याइदिएर आफूलाई अलग्ग राखेर अझ आफूलाई माथि राख्ने।
त्यो धर्मवादी यो इस्कोनकाहरूले गर्दा बिग्रियो।
बिग्रियो त भनेको छैनन्, किनभने त्यो पहिलाभन्दा त सप्रेकै छु, त्यो पहिलाको जुन विनय राणा थियो त्योभन्दा त धेरै नै सप्रेको छु, त्यो हिसाबले बिग्रेको त भनेको छैनन्।
हजुर हजुर, बिल्कुल, होइन, बिल्कुल। आज हजुरको जुन पहिचान छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कृष्ण भावनामृतको यो सङ्घमा लागेका र भक्तिको यात्रामा भएका सबै संसारभरिका चाहिँ भक्तहरूको माझमा त हजुर परिचित हुनुहुन्छ नि।
हजुर,
माछा मासु खाएर मोज मस्ती गर्नेहरूलाई सबैले कसले चिन्छ र?
अवश्य पनि प्रभुपादले त्यही भन्नुहुन्थ्यो, आकाशमा थुप्रै ताराहरू छन्
हजुर,
तर चन्द्रमा एक छ के, मलाई चन्द्रमा एक भए पुग्छ भन्नुहुन्थ्यो कि।
हो।
मान्छे आफ्नो सतगुणले नै परिचित हुने हो, जति नै सुकै झल्यास झुलुस गरे पनि त्यो सानातिना तारा झैँ हुन्, त्यो अस्ताउँछ। लाखौँ यही जमिनमा हेर्नुहोस् कतिजना मान्छे मरेर गए होलान्, करोडपति गए, अरबपति गए, मभन्दा धेरै ज्ञानी गए होलान्, मरे होलान्, खै कसले सम्झिन्छ।
हो।
तर महावीर, बुद्ध, भगवान् श्री कृष्ण हामी सधैँ गाथा गाउँछौँ र यो गाथा युग युगान्तर जान्छ, सधैँ रहिरहनेछ।
कस्तो सुन्दर कुरा गर्नुभयो, बहुत सुन्दर। अब परिवारको कुरा र यात्राको कुरा पछि हजुर लसुन प्याज खाएको शरीर हो होइन, शरीर त त्यो कन्टामिनेटेड थियो नि त लसुनले, प्याजले, अरू अरू कुराहरूले, विजातीय तत्त्वहरूले। अहिले पनि हजुरले गीताका श्लोकहरू यति राम्रोसँग बताइरहनु भएको छ कि हजुरको त्यो बुद्धि, हजुरको त्यो तीक्ष्णता त्यो देख्दा म अचम्म पर्छु। त्यो श्लोकहरू जुन कण्ठस्थ जुन हजुरलाई छन् नि, त्यो गर्न कति समय लाग्यो? यसको लागि पनि भयङ्कर ठुलो साधना गर्नु नै पर्यो होला।
हजुर, मलाई लाग्छ हामी हिन्दू हौँ पहिला सुरु हेर्नुहोस् है, हामी पूर्वजन्ममा विश्वास गर्नै पर्छ।
हजुर हो, पर्छ।
हिन्दू धर्म भन्ने, हिन्दू भन्ने बित्तिकै पूर्वजन्म, गाई माता, भगवान् श्री कृष्ण, यो हामी विश्वास गर्नै पर्दछ। र पूर्वजन्म भन्ने बित्तिकै पूर्वजन्म सिद्धान्तले के भन्छ भने संस्कार मर्दैन। मलाई हेर्नुहोस्, आफैले श्लोकाहरू पढ्दाखेरि मलाई फिल हुन्छ कुनै कुनै श्लोक, जस्तो भनौँ गीता 18औं अध्यायको 66औं श्लोक सर्वधर्मान परित्याज्य मामेकम शरणम व्रज भन्ने छ।
शरणम व्रज। हजुर।
त्यो श्लोक मलाई लगभग 4 मिनटमा कण्ठस्थ भइगयो भने कुनै कुनै श्लोक छन् के जुन चाहिँ नि एक एक हप्तासम्म पनि त्यो दिमागमा बस्दैन, बिस्तारै कण्ठ हुन्छ। मैले आफै सोचेँ कारण के होला, पक्कै पनि पूर्वजन्ममा यो सर्वधर्मान परित्याज्य मेरो त्यो संस्कारमै बसिदिएको थियो कि
होइन, म पनि म त्यति साह्रो धेरै तेज बुद्धि भएको मान्छे होइन। सर्वधर्म परित्यज्य मामेकम शरणम व्रज, यो श्लोक चाहिँ मलाई पनि अनायासै कण्ठ भयो, किनभने यो श्लोक चाहिँ हाम्रो समुदायमा प्रचलित छ, गाउँघरमा प्रचलित छ, गुरुहरू साधुहरू इभन आमा बुवाहरूले पनि कहिलेकाहीँ भन्नुहुन्छ नि त, होइन?
प्रचलित छ। हो, हजुर हजुर हजुर।
मतलब भन्न खोजेको चाहिँ हामी यस्तो भूमिमा छौँ जहाँ गीताका श्लोकहरू त हावामा बगिरहेका छन्, होइन?
हेर्नुहोस् न, अहिले एकजना बालक जन्मिने बित्तिकै चाइनिजमा यसो उसले लेखिदिन्छ, कोही कोही जन्मिने बित्तिकै गिटार बजाउनमा च्याम्पियन हुन्छ।
हुन्छ, हो
यो पूर्वजन्मको संस्कारको कारण हो के। पक्कै पनि म पूर्वजन्ममा तपाईँलाई त्यो सर्वधर्मान परित्याज्य श्लोक बोल्दा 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 बसिगएको थियो हृदयमा, यसपालि यसो हेर्ने बित्तिकै आइगयो। तर कुनै कुनै श्लोक हामीले हेरेकै थिएनौँ, त्यसलाई गाह्रो भयो।
हो, गाह्रो भयो।
एवं मैले भन्न खोजेको के भने मलाई यति धेरै श्लोकहरू यो शास्त्रकाहरू पक्कै पनि पूर्वजन्मदेखिकै हुनुपर्दछ, नत्र भने यति चाँडै त्यो पनि यो उमेरमा कण्ठस्थ गर्नु अलि मलाई नै अचम्म लाग्छ। यो धेरै नै लगभग थुप्रै श्लोकहरू चाहिँ नि।
हामी भक्तिको गहिराईको कुराहरू त गर्नै बाँकी छ, तथापि यो वार्मअप मात्रै हो।
हजुर हजुर
अब अहिले चाहिँ हजुर, अहिले आज यो कार्यक्रमको लागि यति बेला हामी यहाँ संवाद गरिरहेका छौँ किर्तिपुरको मक्वाचा क्याफेमा बसेर।
हजुर।
यति बेला हजुर यो शरीरमा भएको हजुर र रसिया गएको त्यो विनय राणा, त्यो उसको मानसिकता र हजुरको मानसिकता, हजुरको अहिले अवस्था कस्तो हो?
देहिनो अस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र न मुह्यति।
त्यो म त्यही हो। त्यतिखेरको म र अहिलेको ममा केही फरक छैन। यो शरीर मात्रै परिवर्तन भयो, तर ममा त्यो परिवर्तन कसरी हुन गयो भन्दाखेरि व्यक्ति प्रकृतिमा रहेको सतो रजो तमो यी गुणहरूसँग लाग्दछ के। त्यसरी उसले त्यो आत्मा जुन अणु आत्मा भन्छौँ हामी द्वैत दर्शनवादीले, त्यसको वरिपरि रहेको त्यो मन बुद्धि अहङ्कार चित्त यो सतो रजो तमो गुणसँग आच्छादित हुँदै जान्छ, आच्छादित हुँदै जान्छ। त्यतिखेर मेरो पक्कै पनि तमो गुणसँग थियो, म त्यही थिएँ, तर मेरो मन बुद्धि चित्त अहङ्कार चाहिँ नि अलि तमो गुणमुखी थियो। नेपाल आएँ, मलाई राम्रो सत्सङ्ग भयो, भक्तहरूको सङ्ग भयो। यसले गर्दा मैले आफूले आफूलाई नै सतोगुणतर्फ आफूलाई लालायित गरेँ, आफूलाई त्यसतिर घुमाउन थालेँ, त्यसतिर मैले आफूलाई लगाएँ। यसले गर्दा अब मेरो मन बुद्धि चित्त अहङ्कार सतोगुण अलि प्रधानता त्यसमा देखिन थालेको छ। यति मात्रै फरक हो। म त्यही हुँ, यो जसले पनि गर्न सक्दछ, यो मेरै हातमा छ। कसैले रजोगुणतिर लाग्यो ऊ रजोगुणीमय हुन जान्छ, उसको त्यही व्यक्ति त्यही हो। कोही तमोगुणतिर लाग्यो तमोगुणमय हुन्छ। यो मान्छे चेन्ज हुने होइन कि त्यसले आफ्नै पुरुषार्थले यो संसारसँग खेल्दछ र त्यही नै लिएर पनि जाने हो। अन्तकाले च मामेव स्मरण मुक्त्वा क्लेवरम यम यम वापि स्मरण भावम त्यजत्यन्त्य क्लेवरम।
हजुरलाई
अन्तिम समयमा उसले जस्तो भाव लियो नि त्यो वरिपरि, अब तमोगुण ल्याएछ भने उसको त्यही अन्य अर्को गति हुने हो, सतोगुण लियो भने त्यही अन्य गति हुन्छ।
मतलब हजुरको मानसिकतामा त्यति बेला एउटा सानो कुनै समस्यालाई हेर्ने दृष्टि, संसारलाई हेर्ने दृष्टि र आज संसारलाई हेर्ने दृष्टि, समस्यालाई हेर्ने दृष्टि फरक भयो होला नि।
अवश्य पनि। कस्तो हुन्छ भने मैले अघि पनि निवेदन गरेँ, हामी आत्मा हौँ, आत्मा स्वरूपमा छौँ भने हाम्रो वरिपरि अन्तर्हृदयमा सतो रजो र तमो कसमा म बढ्ता लागे त्यसको एउटा बादल रूपी चस्मा रहेको हुन्छ। कसैमा सतोगुणी प्रधानता बढी हुन्छ, कसैमा रजोगुणी हुन्छ, कसैमा तमोगुणी हुन्छ, कसैमा सतो रजो तमो मिश्रित हुन्छ, कसैमा रजो तमो मिश्रित हुन्छ। यो चस्माबाट संसार त्यसले निहाल्दछ। रातो चस्मा लगाउने व्यक्तिले संसार रातै देख्दछ, निलो चस्मा लगाउने व्यक्तिले संसार निलै देख्दछ।
देख्छ।
त्यसैले त मुन्डे मुन्डे मतिर्विन्ना तुन्डे तुन्डे सरस्वती, प्रत्येक व्यक्तिको आफ्नो विचार भन्छ नि। त्यो भनेको उसले त्यो अन्तर्हृदयमा कुन चस्मा राखेको छ। त्यतिखेर मेरो पक्कै पनि तमोगुणको चाहिँ नि मिश्रण ज्यादा भएको त्यो चस्मा मैले लगाउँथेँ, त्यस्तै संसार देख्दथेँ। रजोगुणी मिश्रण व्याप्त भएको व्यक्तिले कमाउनु पर्दछ, अमेरिका जानु पर्दछ, ठुल्ठुलो घर राख्नु पर्दछ, कार किन्नु पर्दछ, नोकर चाकर, यो नै प्रगति हो। प्रगति भने के भन्नुहोस् त? प्रगति भने के हो?
अहिलेको समाजको डेफिनेसन भनेको धेरै धन हुनु, घर जग्गा हुनु, विदेशमा जानु,
एउटा गिद्धलाई गएर ए गिद्ध प्रगति भने के हो भनेर सोध्नुभयो भने उसले के देला, के भन्ला?
धेरै मासु खानु होला, धेरै सिनो मासु लुच्नु,
उसले सिनोबाट हेर त त्यसले यति धेरै लुछ्यो। तर कुकुरलाई गएर ए प्रगति के हो भन् त भन्यो भने उसले के भन्ला? त्यो फलानाको यति ठुलो इलाका छ, त्यसको ठुल्ठुलो ठुलो जोडले भुक्छ, कुकुर्नी पनि त्यसको धेरै छ, मेरो इलाका सानो छ भने मनुष्यमा पनि हामी सतो रजो तमो गुणमा हुन्छ।
राजा भन्नु,
यो गुणलाई असाध्यै ध्यान दिनुपर्दछ।
हजुर।
अब जो तमो गुणमा छ, जो आफ्नै इन्द्रिय तृप्ति नै उसले सुख देख्दछ, उसले त्यही नै भन्दछ, अरे यार खाने लाउने मोज गर्ने यही त हो जिन्दगी, मरिलानु के छ? उसको विचार भयो त्यो, उसले त्यही नै सत्य देख्छ। रजोगुणले त्यही भन्छ, अहिले भर्खर तपाईँले भन्नुभयो ठुलो ठुलो गाडी, पद, ठुल्ठुलो कोट भिरेर बिजनेस मिटिङ्सहरू गर्ने, द्याट्स प्रगति। तर सतोगुणमा जो अवस्थित छन्, वृन्दावनमा जानुहोस्, विनोद बिहारी बाबालाई गएर बाबाजी आपको हम नेपाल ले जाएंगे और आपको सीईओ का पद देंगे, आपको हम महीने में 5-10 लाख रुपियाँ महीने में तलब देंगे भन्यो भने उहाँको उत्तर के होला?
आहा।
माया माया माया। उहाँ त्यो अर्कै, उहाँको प्रगति के छ?
हो हो।
फलानाले यति नाम लियो, मैले यति नाम लिन सकिरहेको छैन।
छैन।
सधैँ उहाँ त्यही विचार गर्नुहुन्छ, मैले गर्नै सकिरहेको छैन, मैले गर्नै सकेको छैन, भगवत नामै लिन सकिरहेको छैन।
म अल्छी भएँ, अझै जप्न पाए हुन्थ्यो।
अब हेर्नुहोस्, एउटा तमोगुणमा ठमेलमा जानुहोस् र त्यहाँ गएर केटाहरूलाई चाहिँ के छ यार प्रगति भनेर सोध्नुहोस् र उसले प्रगतिको जुन डेफिनेसन दिन्छ, त्यो कुकुरले जुन प्रगतिको डेफिनेसन दिएको छ अनि त्यो गिद्धले जुन प्रगतिको डेफिनेसन दिएको छ र हाम्रा विनोद बिहारी बाबाले प्रगतिको जुन डेफिनेसन दिँदै हुनुहुन्छ, यसलाई निहालेर हेर्नुहोस् त, मानव भएर फरक त पाउनुहुन्छ नि।
हजुर। दिन्छ। आहा। कति सुन्दर कुरा गर्नुभयो। अब चाहिँ बल्ल अब मेरो चाहिँ प्रश्नको चाहिँ बल्ल बिर्को खुल्दैछ। बडा आनन्द आयो यो कुरा भन्दाखेरि।
The Secrets of Life with सुवास अगम.